आज हामी मेहर सागर पढ्दैछौँ राज श्यामाजीको। और सागर जो मेहर का सो शोभा लेता, लेर आवे मेहर सागर खूब सुख समेत। हुक्म मेहर के हाथ में जोश मेहर के अंग, ईसा कावे मेहर से बेशक इलम तिन संग। पूरी मेहर जित हक की तित और का चाहिए त, हक मेरा तीत होता है जित असल है निसबत। मेरा हो तो बल से इतै हो तो हुकुम, जुलूस साथ सब तीन के कछु कमी न करत कसम। ए खेल हुआ मेरा वास्ते माई खिलावे सब मेरा, जाते मेरा जुदी हुई तब हो त सब जेरा। हामी पहिला राजीको मेहर सागरमा जुन राज श्यामाजीको कृपाको यही मेहर बगिरहेको छ, सागर अतिशय शोभा समयमान छ, अतिशय राम्रो, अति सुन्दर। यसमा अपार सुखको लहर बर्सिरहेको छ, निरन्तर उठिरहेको छ। कर यही नै श्री राजीको मेहर भनिन्छ। श्री राजीका यी आदेश उनको कृपाको अधीन पनि श्री राजीको जोश कृपाको अङ्ग स्वरूप हो। स्वस्थ प्रेम एवं जागृत बुद्धिका ज्ञान भी उनको कृपाबाटै बगिरहेको छ, उनैसे प्राप्त हुन्छ। जहाँ पर श्री राजीको असीम कृपा पूर्ण रूपबाट आउँछ र यहाँ अन्य कृपा अन्य किसिमको वस्तु पनि आवश्यक पर्दैन। शेष रह्यो किन्तु श्री राजीका कृपा उनै पर नै भइरहेको हुन्छ, जसको मूल सम्बन्ध धाम धनी राजीसित हुन्छ, उसलाई केहीको आवश्यक पर्दैन। र सर्वप्रथम ब्रह्मात्मा पर श्री राजीको असीम कृपा हुन्छ, तत्परान्त उनका आदेश उनको प्राप्त हुनलाई उस अनि ईशक प्रेमको साथ साथमा ज्ञान एवं आदेश यो सबै प्राप्त हुँदै जान्छ। आफ्नो अङ्गना आफ्नो श्रीराजीसित प्रेम मिलेको हुन्छ त श्रीराजीको त्यस हुनाले राजीसितै कृपा, धनीसितै कृपा, राजीसित प्रेम, राजीसितको साथी भइसकेपछि हामीलाई केहीको आवश्यक पर्दैन, प्रकारले कबै कमी हुँदैन। ब्रह्मात्माको पर अपार कृपाको उनको प्रेमको महत्व सम्झाउन यहीको यस नश्वर जगतमा रचना भएको छ। यसको लागि यस खेलमा श्रीराजीको उनको कृपापूर्वक खेल भइरहेको हुन्छ, जसले श्रीराजीको कृपा टाढा सम्झिन्छ जाति है उसै यही सम्पूर्ण खेल विषतुल्य भइदिन्छ। श्रीराजीको कृपा नै जब वर्षिन्छ, श्रीराजीको कृपा हृदयमा रहन्छ कि यो पृथ्वी, यो संसार, यो नश्वर शरीर विषतुल्य भइजान्छ। कृष्ण कन्हैया लाल की जय। म अहिले यसमा भन्दैछु 5 चौपाईको वर्ण हुँदैछ। अब 6 चौपाईमा दो मेरा देख्तो खेला में लोको देखे ऊपर कहाँ जाउर, जाए अंदर मेरा कछु नाई आकर हो तो अकसे दूर। मेरा सोही जो बात नै जो मेरा बाहिर और माई, आखर लग तरब धनी की कमी कछु आब तो नाई। मेरा हो तो है जिन पर मेरा देख्तो पाँच तत्व पिण्ड ब्राह्मण सब मेरा के बीच बसत। ये दुख रूपी न जिमी में दुख ना कौ देखत बात बड़ी है मेरा की, जो दुख में सुख लेवत सुख में तो सुखदाय परस्वाद नापत ऊपर दुख आए सुख आवत सो मेरा खोलत नजर। कृष्ण कन्हैया लाल की। यस जगत के खेलमा श्रीराजीको कृपा दुई प्रकारको हुन्छ। भारत त अन्तरिक्षदेखि जातिको जगतको जीव उनको बा कृपा भौतिक सुखको देखते हुन्छ, किनकि अन्तरिक कृपा आध्यात्मिक सुखबाट वञ्चित रहेको हुन्छ र यही अन्त्य गतात्मा श्री राजीको सम्बन्धमा बचिरहेको हुन्छ। र वास्तवमा अन्तरिक्त कृपाको विशेषमा नै गई यो जो ब्रह्म भौतिक एवं अन्तरिक्त आत्मा दोनों सुख प्रदान गर्नुहुन्छ, गर्न पाइन्छ। जो अन्तिम पल तक श्री राजीको प्रति दृढ श्रद्धा राख्नुहुन्छ उसै किसिमको प्रकारको केहीमा कमी दुख हुँदैन। जति श्री राजीमा हामी कृपा राख्छौँ, विश्वास राख्छौँ, श्री राजीको असीम कृपा नै जो पर हुन्छ, जसलाई हुन्छ, उही आत्मा पाँचौं तत्व पूरा जगतको उनके कृपाको यही दर्शनको गर्नुहुन्छ। उसले पिण्ड तथा ब्रह्माण्ड कृपायमान हो जाते हैं। यसै आत्मा सर्वदा स्वयंको कृपा नै अन्तर्गत पाउनुहुन्छ। जो पर श्री राजीको कृपा हुन सक्छ आत्मा यस दुःखमय जगत में भी दुःखको यही अपितु सुखा भी अनुभव गर्नुहुन्छ। यही तो राजीको कृपा विशेषता हो। परमधाम सर्वदा सुखमय छ, सुखै यसलिए वहाँ पर ब्रह्मात्मा को सुख की स्वाद का अनुभव हुन सक्दैन। यस त बस दुःख प्राप्त हुने पर सुखको स्वाद प्राप्त गर्न सक्नुहुन्छ। यसलिए ब्रह्मात्माको दुःखमय जगतमा पठाइदिनु भएको, दुःखमा पठाइदिनु भएको छ। अब श्री राजीको कृपा नै उसै उनीहरूको आत्मदृष्टि खुल्दै जान्छ र दुःख नै हाम्रो आहारा हो, दुःख नै हाम्रो जागृत बुद्धि आउँछ। दुःखबाटै हामीले राजीलाई सम्झिन्छौँ र दुःख नै हामीले सबैलाई दुःखबाट नै हाम्रो पुकार राजीले सुन्न चाहनुहुन्छ। अनि दुःख नै हामीले सहन सक्यौँ भने हाम्रो आत्माको कल्याण पनि हुन्छ र हामीले राम्रोसित राजीलाई प्रेम लगाउन पनि सक्छौँ भन्दै आज हामी मेर सागरको अलि अर्थ खोल्दै र बताउँदै गइरहेछौँ। कृष्ण कन्हैया लाल की जय। आज हामी जति दुःख परेको छ, जति सङ्कट परेको छ, राजीलाई सम्झिने, जति दुःख परेको छ राजीसित रुने, राजीको प्रेममै हाम्रो मग्न बस्ने, राजीसित हाम्रो हृदयमा राख्ने, राजी नै हामीले शिरमा हृदयभित्र राखेर हिँड्न सक्यो भने हाम्रो परमधाम त्यही हुन्छ भन्दै प्रणाम।